कुम्भ राशि हुने व्यक्तिहरूको नराम्रो 10वटा बानी यहाँलाई म बताउन गइरहेको छु। यी 10वटा बानीहरू चाहिँ यहाँले सुधार्ने हो भने जीवनमा कहिले पनि दुःख पाउनु पर्दैन। हजुरले भिडियो हेरिसकेपछि हजुरको जीवनमा कतिको मेल खान्छ, हजुरको जीवनमा यो लागू भएको छ कि छैन, कृपया यहाँले कमेन्ट गर्नुहोला। कुम्भ राशिको स्वामी शनि ग्रह हुन्छ र स्वामी शनि ग्रह भएका कारणले गर्दाखेरि पनि कुम्भ राशिको व्यक्तिहरू चाहिँ अत्याधिक जिद्दी हुन्छन्, अर्थात् आफ्नो विचारमा अडिग हुन्छन्, अरूको सुझाव सजिलै स्वीकार गर्दैनन्। यसमा सुधार्नुपर्ने बानी चाहिँ कहिलेकाहीँ अरूको दृष्टिकोण पनि सुन्ने बानी बसाल्दा राम्रो हुनेछ। 2 नम्बरमा रहेको छ भावनात्मक रूपमा टाढा रहनु, अर्थात् बाहिरबाट कडा र चिसो देखिन सक्छन् तर मनको कुरा खुलाउन एकदमै गाह्रो मान्छन्। यसलाई सुधार्नुपर्ने भनेको चाहिँ नजिकका मानिसहरूसँग भावना सेयर गर्ने अभ्यास पनि गर्नुपर्दछ कहिलेकाहीँ। 3 नम्बरमा रहेको छ धेरै सोच्ने बानी, अर्थात् सानो कुरालाई पनि धेरै विश्लेषण गरेर तनाव लिने बानी हुन्छ। यसलाई सुधार गर्नको लागि चाहिँ ध्यान, योग, प्राणायाम जस्ता उपाय अपनाउनु भयो भने यहाँको पक्कै पनि सुधार हुनेछ। 4 नम्बरमा रहेको छ स्थिर निर्णय, अर्थात् कहिले धेरै उत्साहित कहिले एक्कासी निराश हुने प्रवृत्ति। यसलाई सुधार्नको लागि चाहिँ ठुलो निर्णय गर्दाखेरि समय राखेर सोचविचार गरेर गर्दाखेरि यहाँलाई राम्रो हुनेछ। 5 नम्बरमा रहेको छ सामाजिक तर व्यक्तिगत रूपमा चाहिँ एक्लोपन, अर्थात् धेरै साथी भए पनि भित्री रूपमा एक्लो महसुस गर्न सक्छन् कहिलेकाहीँ। यसलाई सुधार गर्नको लागि साँचो र विश्वासिलो सम्बन्धलाई प्राथमिकता दिने गर्नुपर्दछ। 6 नम्बरमा रहेको छ अरूलाई चाँडै विश्वास गर्ने बानी, अर्थात् कसैले केही कुराहरू पैसाहरू मागिहाल्यो भने सोचविचार नगरिकन छिट्टै दिइहाल्ने बानीले पछुताउनु पर्ने हुन्छ। यसलाई सुधार गर्नको लागि चाहिँ सोचविचार गरेर कसलाई चाहिँ मागेको कुरा दिने कसलाई नदिने भनेर सोचविचार गरेर गर्दाखेरि राम्रो हुनेछ। 7 नम्बरमा रहेको छ रिसलाई दबाएर राख्ने, अर्थात् रिस तुरुन्त नदेखाए पनि लामो समयसम्म मनमा राखिरहने। यसलाई सुधार गर्नको लागि चाहिँ कुरा स्पष्ट रूपमा तत्काल समाधान गर्ने प्रयास गर्न राम्रो हुनेछ। 8 नम्बरमा रहेको छ अनावश्यक विद्रोह गर्ने बानी, अर्थात् केही अवस्थामा चाहिँ कुनै पनि कारण बिना नै विद्रोह गर्ने, रिस उठ्ने बानी। यसलाई सुधार गर्नको लागि कुन कुरामा बोल्ने र कुन कुरामा चुप बस्ने भन्ने विवेक प्रयोग गर्न राम्रो हुनेछ। 9 नम्बरमा रहेको छ काम अधुरो छोड्ने बानी, अर्थात् नयाँ योजना सुरु गर्ने तर अन्त्यसम्म नपुर्याउने प्रवृत्ति। यसलाई सुधार गर्नको लागि चाहिँ लक्ष्य निर्धारण गरी अनुशासन अपनाउनु र यहाँको स्वामी शनि ग्रह भएका कारण शनि सम्बन्धी उपाय जस्तै शनिबार दान सेवा गर्ने, पिपलको पूजाहरू गरेर अगाडि बढ्दा यहाँलाई शुभ हुनेछ। अन्तिम 10 नम्बरमा रहेको छ अत्याधिक स्वतन्त्रता चाहने, अर्थात् सम्बन्धमा पनि पूर्ण स्वतन्त्रता खोज्दाखेरि कहिलेकाहीँ चाहिँ घरमा अलिकति मनमुटावहरू हुन सक्छ। यसलाई सुधार गर्नको लागि चाहिँ स्वतन्त्रता र जिम्मेवारी बीच सन्तुलन राखेर अगाडि बढ्नुभयो भने यहाँलाई शुभ हुनेछ। जीवनमा कतिको मेल खायो, हजुरको जीवनमा चाहिँ यो लागू भएको छ कि छैन कमेन्टमा लेख्नुहोला र भिडियोलाई पनि एक सेयर अवश्य गर्नुहोला। नमस्कार।